साथीहरू नमस्ते, welcome छ हजुरहरू सबैलाई विशाल तामाङ अफिसियलमा है। आज चाहिँ म मर्निङ वक गर्दैछु है। हल्का हिउँ परिरहेको छ अनि तर पनि मर्निङ वक गर्नु चाहिँ एकदम जरुरी छ भनेर है मर्निङ वक गर्दैछु साथीहरू। जाडो छ एकदम चिसो है, एकदम फ्रिजमा लगाएको जस्तो। तर पनि म हजुर माझमा कति के बरफ छ है, यहाँनिर कस्तो छ अलिअलि देखाउनु गइरहेको छु साथीहरू। हेर्दै गर्नुहोला भ्लग है त साथीहरू। यहाँतिर चाहिँ एकदम झन् साह्रो ज्यादै छ हो बरफ। फ्रिजमा हाले जस्तो हुँदैछ चिसोले होइन हौ, चिसो नि चिसो। यस्तो छ डाँडाकाँडाहरू यहाँको। यति बिहान 4-5 किलोमिटर हिँडेपछि चाहिँ ढुक्कै हुन्छ क्या, फ्रेस पनि हुन्छ होइन, एक्सर्साइज पनि भयो। यहाँतिर चाहिँ एकदम ठिकै छ। अब यसरी कन्टिन्यू पऱ्यो भने यो चाहिँ अब भोलि पर्सि हिँड्न सकिँदैन पनि होला होइन। रुखपातहरू एकदम सेतो जुम गरेर भयो त हौ। जुन पनि लागिरहेछ यतै। हेर्नुहोस् है साथीहरू, एकदमै यहाँ दामी भइरहेछ यहाँनिर। आमा, कुकुरहरू हेर पर, यो त यिनीहरू यहीँ बस्छ क्या हो है, सेतै भएर। कञ्चनजङ्घाको नजारा पनि देख्दैछ है परतिर, ऊ परतिर है।
ल, हामी चाहिँ अब लगभग लगभग पुग्न लाग्यौँ है। यो चाहिँ पूजा गर्ने जग्गा पनि छ। वक गर्ने बाटो चाहिँ खतरा छ नि त हाम्रो। अब भोलि पर्सि यो गुराँसहरू फुलेर दामी हुन्छ क्या यहाँनिर पक्रेर। सबै गुराँसहरू, गुराँस हिमालहरू है। ल है साथी, यहाँबाट चाहिँ यस्तो खालको भ्यू देखिँदो रहेछ होइन, डाँडाकाँडाहरू। हामी चाहिँ वक गर्दै गर्दै यो परको बाटोहरू घुम्दै घुम्दै आइसकेको है। हामीलाई चाहिँ वक गर्नु एकदम जरुरी छ नि त, त्यो हिउँ परे पनि जे भए पनि होइन, बेसी बसिरहँदा पनि एकदम बिपी हाई रह्यो भने होइन, हाइटीमा बसेपछि अनि पछि कुच्यो भने काक्रा कुक्रुक होइन, हातगोडो नलाग्नेहरू हुन्छ। त्यही भएर बिहान एकपल्ट हिँड्नु चाहिँ एकदम राम्रो हो। बिहान 4-5 किलोमिटर चाहिँ हामी सधैँ हिँड्छौँ है। हस् त साथीहरू, मेरो छोटो भिडियो यतिमै बन्द गर्न चाहन्छु है। अब चाहिँ म मेरो वक पनि पुग्ने भइसक्यो, चिसो छ। यति भन्दै मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू। Bye bye.